सो यो विकको हामी टेक्निकल एनालाइसिस गरौँ है त। मार्केटको कन्डिसन के छ, मार्केटको ब्रेथ एनालाइसिस गरौँ है। कुन कन्डिसनमा छ त मार्केट अहिले है त, ब्रेकआउट गर्नेवाला छ कि छैन कि के कस्तो छ भन्ने, कुन स्टेजमा पुगिरहेछ अहिले ओभरअल नेप्से होइन, यसको भित्र पार्टिसिपेसन, स्टकको पार्टिसिपेसनहरू के कस्तो भइरहेछ भन्ने कुराहरू बुझौँ है त। सो हामी के हेर्छौँ भन्दाखेरि लङ टर्म साइडवेज छ, बट अब हामी सर्ट टर्म हेर्छौँ भने चाहिँ यो भित्रको के भइरहेछ त, टाइट कन्ट्र्याक्सनहरू हुन थालिरहेछ। हामी भोलाटिलिटी के हुन्छ, कन्ट्र्याक्सन छ है त, भोलाटिलिटी कन्ट्र्याक्सन हुँदैछ। That means अब कुनै पनि बेला ब्रेकआउट्सहरू आउन सक्छ भन्ने हो। केही समय राइट साइड कन्सोलिडेसन, त्यसपछि ब्रेकआउट्सहरू भयो भने राम्रो हो होइन। सो ओभरअल एक्सन ठिकठाक छ अहिलेको कन्डिसनमा है त, पोजिटिभ छ नेप्सेको हामी चार्ट हेर्छौँ भने। र अर्को चाहिँ ब्रेथ हामी एनालाइसिस गरौँ है त, नेप्से ब्रेथ एनालाइसिस गरिदिउँ। के कस्तो भइरहेछ भन्दाखेरि चाहिँ हामीले रिसेन्टली प्राइस एक्सन, मार्केटको प्राइस एक्सन हेर्छौँ भने इभन दो एउटा रेन्जभित्र छ नेप्सेको प्राइस भने हामीले हेर्न सक्छौँ हायर हाई हायर हाई हायर हाई है। सो लगातार हायर हाई भइरहेछ। पार्टिसिपेसन स्टकको 200 डेज मुभिङ एभरेजभन्दा माथि सस्टेन गर्ने स्टक्सको पार्टिसिपेसनहरू इन्क्रिज हुँदैछ। That means यो अब आउने ब्रेकआउट्सलाई चाहिँ यसले हुन्छ नि स्ट्रङ बनाउन सक्छ क्या होइन। यो भइसकेपछि ब्रेकआउटहरू माथिको ब्रेकआउट्सहरू आउने सम्भावना हाई हुन्छ है त। त्यसले पनि एउटा के इन्डिकेट गर्छ भन्दाखेरि चाहिँ अब ब्रेकआउट चाहिँ आउनेवाला छ भन्ने इन्डिकेट चाहिँ गरिरहेको छ अहिलेको कन्डिसन हेर्दाखेरि है त। सो ओभरअल पोजिटिभ छ मार्केट चाहिँ। अब यही सिचुएसनमा अब अरू सेक्टर्सहरू एकचोटि सरर हेरिदिउँ है, के कस्तो छ यो विकमा के डेभलप भयो त स्टक सेक्टर्सहरूमा भन्दाखेरि है त। सो टाइट एक्सन्सहरू हरेक सेक्टर्सहरूमा हुँदैछ होइन, टाइट एक्सन्सहरू हरेक सेक्टर्समा हुँदैछ। सो तलमाथि केही समय लिक्विडिटी ग्राफ्सहरू गर्न सक्छ होइन, अलिकति माथि नजाने जस्तो देखाइदिएर फेरि ब्रेकआउट्सहरू आउन सक्छ है त। सो त्यो भइदियो भने झन् राम्रो हुन्छ। टाइट एक्सन्स एकदम की जोनमा आएर टाइट एक्सन्सहरू बन्दैछ। फाइनेन्स हामी हेर्छौँ, फाइनेन्समा मुभहरू आइरहेछ। अब यो मुभ चाहिँ के कस्तो छ त भन्ने हो है त। यो भनेको चाहिँ तपाईँको स्टेज वानको मुभ हो है, यो कुनै पनि स्टेज टूको मुभ होइन। फाइनेन्सको स्टेज वानभित्रको मुभ, जुनको मुभ चाहिँ एकदम हुन्छ लिमिटेड हुन्छ, हल्का यो माथिसम्म जाने, रेजिस्टेन्ससम्म जाने, त्यसपछि फेरि फलहरू आउने सम्भावना हाई हुन्छ है त। सो यसले यो भनेको चाहिँ सानो स्विङको लागि चाहिँ प्ले गर्न सकिन्छ, but for the trend traders यस्तो खालको स्टक्समा चाहिँ नजाँदै बेटर हुन्छ भन्छु म चाहिँ पर्सनली है। एन्ड होटलको एक्सनहरू त्यस्तै छ, खासै गतिलो छैन। हाइड्रो पावर अलिकति बढी नै झऱ्यो है, अलिकति बढी नै झरेको छ। सो भोल्युम पनि अलिकति गजबले नै आएर झरिरहेछ है। सो अब हेर्नुपर्ने हुन्छ है त यो लेभलमा यसले कस्तो खालको एक्सन्सहरू बनाउँछ आगामी दिनमा है त। सो मेबी लिक्विडिटी लिन झरेको कि यो, त्यो पनि हुनसक्छ। If liquidity लिन झरेको र भोलिपल्ट एकैचोटि ग्रिन क्यान्डल्सले माथि यो क्यान्डलको भन्दा माथि क्लोज गर्छ भने that means चाहिँ राम्रो झन् स्ट्रङ सेटअप्स बनाउन सक्छ हाइड्रो पावरले। बट यहाँदेखि नै झर्दै झर्दै गयो भने that is bad होइन। बट अब आउने दिनहरूमा चाहिँ हेर्नुपर्ने हुन्छ कि यसले यदि मार्केट माथि जाने हो भने मेबी यसले लिक्विडिटी लिन आएको हुनसक्छ, फेरि माथि ग्रिन क्यान्डल भएर क्लोज गर्नु सक्छ है त। सो त्यो पोसिबिलिटी छ। सो इन्भेस्टमेन्ट एकदम सपोर्ट जोनमा रहेको छ। लाइफ इन्सुरेन्स पनि चपी रेन्जमा छ अझै पनि है। म्यानुफ्याक्चरिङ यस्तै छ। माइक्रो फाइनेन्स एकदम चपी छ, सपोर्ट जोनमा रहेको छ। अर्को नन लाइफ इन्सुरेन्समा मुभ आएको छ योचोटि। यो कस्तो खालको मुभ भन्नु छ भन्दाखेरि चाहिँ अब स्ट्रङ ओभरहेड सप्लाई छ है त यहाँ है। सो स्ट्रङ ओभरहेड सप्लाईहरू छ है। So that means still stage वानको बेसहरू बनाउन सक्छ अब चाहिँ भन्ने हो है। स्टेज फोर सकेर स्टेज वानको बेसेसहरू अब एकुमुलेसन बेसहरू बनाउन सक्छ। एकुमुलेसनहरू स्टार्ट भएको जस्तो देखिन्छ होइन। सो अब झर्ने, फेरि यो बेसभन्दा तल नझर्ने, तर यहाँदेखि चाहिँ सप्लाई के अरे डिमान्ड आउने लगातार केही समय भएपछि चाहिँ अनि मात्रै स्टेज टूमा जान्छ है त। सो अहिलेको केसमा के छ भन्दाखेरि चाहिँ सो ओभरहेड सप्लाई छेउछाउ पुगेको छ, अब त्यही छेउछाउबाट फेरि सप्लाई आउने चान्स चाहिँ हाई हुन्छ। एन्ड अदर्स हेर्छौँ भने स्टिल स्टेज फोरमा छ। सो यसको पनि त्यही हो, माथि जाने, ओभरहेड सप्लाई आउँछ, झर्छ है। सो त्यो छ है त। सो ट्रेनिङको त के कुरा गर्ने होइन, स्टेज फोरमा छ। सो ओभरअल के छ त भन्दाखेरि मार्केट अब की जोनतिर चाहिँ छ होइन, बट त्यस्तो स्ट्रेन्थ पनि देखिसकेको छैन है त। सो पार्टिसिपेसनहरू भर्खर अलिअलि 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 दुई चारवटा चार पाँचवटा स्टक्सहरू स्टेज टूमा, 2-4% स्टक्सहरू स्टेज टूमा पुगेको छ। सो त्यसले गर्दाखेरि अहिले स्ट्रङ भइसकेको छैन मार्केट, बट अब आउने स्विङमा चाहिँ कस्तो खालको पर्फर्मेन्स गर्छ भन्ने हो। त्यसपछिको दिनहरू मात्र हामी एनालाइसिस गर्न सक्छौँ कि अब चाहिँ 3000 अथवा 3200 ब्रेक गर्ने सिस्टम बन्दैछ कि छैन भन्ने कुराहरू चाहिँ त्यसपछि थाहा हुन्छ है त। सो अब जम्मा हामी सम अफ the स्टक्स है त, स्टक हन्टमा सेम स्टक्स नै छ होइन, पहिलाकै स्टक्सहरू छ। सो एकेजेसिएल एउटा वाच गर्नुपर्ने एकदम है स्ट्रङ्गेस्ट स्टक्स एकेजेसिएल छ अहिलेको केसमा।
अब हेरौँ यसले कसरी फल गर्छ। यदि यो टाइपको फल गर्छ र राइट साइड कन्सोलिडेसन गरेर ब्रेक दिन्छ भने that is massive होइन, त्यो म्यासिभ हुनसक्छ त्यो मुभ्सहरू। सो एउटा पोजिटिभ भनेको एकेजिसिएलमा छ। अरू भनेको त स्ट्रक्चर बन्न बाँकी छ। अपीहरूले एउटा कप बनाएको छ, अब ह्यान्डल बनाउन सक्छ। सो ह्यान्डलको लागि वेट गर्नुपर्ने हुन्छ होइन। अभियान एउटा राम्रो भनेको अभियान छ, माइक्रो फाइनेन्सबाट हेर्छु भने अभियान छ है। सो एउटा बिग मुभ आएको थियो अगाडि होइन। सो एकदम राम्रो मुभ, प्राइस एक्सन एकदम क्लियर मुभ भएको छ। त्यसपछि राइट साइडको टाइटनेस हेर्न सक्नुहुन्छ, टाइटनेस भइरहेछ होइन। सो अब अर्को पिभोट रेन्जहरू, यो रेन्जहरू हुन्छ होइन, 1190को रेन्जहरू यदि यसले स्ट्रङली ब्रेक गर्छ भने र रिलेटिभ स्ट्रेन्थ हायर हाई बनाउँदै जान्छ भने त्यो अनि बाईमा आउन सक्छ है त। सो बिएचसिएलहरू बनाउन सक्छ, बट प्राइस एक्सनहरू अझै आगामी दिनहरूमा हेर्नु बाँकी छ। इबिएलहरू अलि अझै स्ट्रङै देखिन्छ होइन। केएसबिबिएल डेभलपमेन्ट ब्याङ्कबाट हेरिन्छ भने केएसबिबिएल दामी छ, अझै पनि बनाउँदैछ प्राइस एक्सन। एन्ड एनजिपिएलहरू छ बट अझै बनाउनु बाँकी छ। रिदीलाई ट्राई गर्न सकिन्छ। This is the stocks जुन चाहिँ हामीले वाच लिस्टमा राखेर ट्र्याक गर्नुपर्ने हुन्छ है त। साहस अलरेडी मुभ गरिसकेको छ, अब सेटअप्सहरू अझै बनायो भने हेर्नुपर्ने हुन्छ। नभए अलरेडी बाई छ भने होल्ड गर्ने हो यसलाई होइन। यसको higher high higher low higher high अझै हायर लो यो छ, यसको स्टप राखेर गर्न सकिन्छ, त्यहाँसम्म नआउन सक्छ यदि स्ट्रङली जाने हो भने। एसबिएल ठिकै हो, टाइट एक्सन बनाउँदैछ है त, यो लेभलमा टाइट एक्सन बनाउँदैछ, बट अलिकति not good ADR, त्यस्तो स्ट्रङ एडिआर भएको स्टक्सहरू चाहिँ होइन, बट हेर्न सकिन्छ यदि उसबाट हेरिन्छ भने, के अरे ब्याङ्किङबाट हेरिन्छ भने। अरू यिनीहरू नै हो है त। अब अझै पनि एक्सन्सहरू बनाउनु बाँकी छ है, प्राइस एक्सन्सहरू। अब यो शिवम छ, शिवमलाई अब शिवमको एक्सनहरू हेर्न सकिन्छ, यो रेन्जहरू ब्रेकआउट गर्छ भने त्यसपछि हेर्न सकिन्छ है। अरू कुनै छ त? अरू कुनै छैन खासै है त। यिनीहरू नै दुई चारवटा स्टक्सहरू हो त्यहाँ जसलाई ट्राई गर्न सकिन्छ। त्यही पनि कति अब रिसेन्टली अहिले स्टप लसेसहरू भयो होला कुनै कुनैमा होइन। त्यही भएर अहिले अझै प्ले गर्ने भनेको चाहिँ पाइलट पोजिसन्सबाट हो, कुनै पनि रस नगर्ने होइन, बिग पोजिसन्सहरू इन्भेस्टमेन्ट बढाउने रस नगर्ने, जस्ट पाइलट पोजिसनमा प्ले गर्न सकिन्छ है त। सो त्यति भन्दै राम्रोसँग बुझेर ट्रेड गर्नु होला है त, नबुझिकन ट्रेड नगर्नु होला, राम्रोसँग सिकेर गर्नु होला। अब आउन सक्छ केही समयपछि राम्रो मुभ्सहरू मार्केटमा, बुल मार्केटहरू आउन सक्छ, त्योभन्दा अगाडि नै प्रिपेयर हुनु होला। यदि प्रिपेयर हुनु मन छ र सिक्न मन छ भने म्यासेज गर्नु होला। हामी टेक्निकल एनालाइसिस सिक्छौँ, रिस्क म्यानेजमेन्ट फोकस गर्छौँ, साइकोलोजी कुरामा फोकस गर्छौँ होइन, र कसरी चल्न सकिन्छ त, कसरी रिस्क म्यानेजमेन्ट गरेर आफ्नो क्यापिटल, मेन भनेको क्यापिटल जोगाउनु पऱ्यो कि है त। क्यापिटल कमाउनु भनेको एउटा कुरा हो, मार्केट बढ्दा कमाउनु हुन्छ, तर जोगाउनु सबैभन्दा ठुलो कुरा हो है त। किनभने तपाईँले 80% टाइम जोगाउनु पऱ्यो, 20% टाइम क्यापिटल बढ्छ मार्केट बढायो बेला होइन। सो 80% जोगाउनु सकेन भने 20% टाइम कतिखेर आउँछ थाहा हुँदैन। सो 20% टाइम आउनुन्जेलसम्म क्यापिटल रेतिसक्छ होइन। सो त्यो चाहिँ हो मेन कुरा है त। So thank you everyone for watching this video till now है त। See you in next video.